राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा ज्योतिष सिक्ने चलिराखेकै छ र यही सिलसिलामा मैले पछिल्लो भिडियोमा यहाँहरूलाई 12वटै राशिसँग सम्बन्धित विभिन्न किसिमका चाहिँ कस्ता कस्ता राशि ले कुन कुन रोगको प्रतिनिधित्व गर्दछन् अथवा कुन कुन रोगसँग ती राशिले सम्बन्ध राख्दछन् भन्ने विषयमा एउटा भिडियोमा मैले पहिल्यै जानकारी गराइसकेको छु र त्यसभन्दा अघि पनि विभिन्न किसिमका चाहिँ रोगसँग सम्बन्धित एकदम चाहिँ आधुनिक तरिकाले चाहिँ भिडियो मैले यहाँहरूलाई राखिसकेको छु, हेर्न सक्नुहुनेछ च्यानलमा गएर। र अब यही सिलसिलामा अब ग्रह र रोगको हैन अब चर्चामा अब मारक ग्रहसँग कुन कुन रोगले सम्बन्ध राख्दछन् त्यसको विषयमा केही चर्चा गरौँ। अब मारक ग्रह जस्तै अब 9वटा ग्रह हुन्छन्, 12वटा राशि हुन्छन्, कुण्डलीमा 12वटा भाव हुन्छन्, घर हामी हाउस पनि भनेर भनिन्छ हैन। अब मारक ग्रह सबभन्दा पहिला हामीले छुट्याउन जान्नु पर्दछ। अब कुण्डलीमा लगभग 4वटा भावलाई चाहिँ हामीले मारक भावको संज्ञा दिइएको छ विशेष रूपमा। अब हुन त सप्तम भाव चाहिँ पहिलो मारकेश हो, जसलाई चाहिँ अब प्रबल मारकेश भाव भनेर भनिन्छ। त्यसपछि दोस्रो मारक भाव भनेको द्वितीय भाव हो, दोस्रो भाव। र तेस्रो मारक भाव भनेको अष्टम भाव हो, किनकि मृत्युकै भाव हो, आयुको भाव हो। र चौथो मारक चाहिँ तृतीय भाव हुन जान्छ, किनभने मारक भावको पनि अष्टम भएको हुनाले तृतीय भावलाई पनि सामान्य रूपमा मारकको संज्ञा दिइएको छ ज्योतिषमा। अब यी मारक भावहरूमा जस्तो अब सप्तम र द्वितीय भावमा यी 9 ग्रह मध्ये कुनै पनि ग्रह गएर बसेका छन् र तिनै ग्रहको दशा, महादशा, अन्तर्दशा यदि आएको छ भनेदेखि मारकेशको दशा चलेको हुन्छ र त्यो ग्रहको कुण्डलीमा स्थिति बलाबललाई हेरेर अनि त्यहाँबाट चाहिँ अब यहाँ मैले भन्न जुन गइरहेको छु जुन जुन रोगको विषयमा ती रोगहरू हुने सम्भावना बढी हुन्छ। त कुरा गरौँ, यदि कसैको द्वितीय अथवा सप्तम भावमा 5को अङ्क अर्थात् सिंह राशि छ भनेदेखि यस्ता व्यक्तिहरूको चाहिँ मारक ग्रह सूर्य हुन जान्छ। सूर्य यदि मारक ग्रह छ भने यस्ता व्यक्तिलाई आगोले पोल्ने सम्भावना बढी हुन्छ, ज्वरो पटक पटक आउने हुन्छ र एकदम ठुलो ज्वरो जस्तै 102-3 डिग्रीसम्म ज्वरो आउने, आइहाल्यो भने अचानक आउने, मलेरिया हुने हैन, पित्तमा कुनै समस्या हुने, ग्यास्ट्रिकको समस्या पनि हुन सक्छ, मेनिन्जाइटिस अथवा साइनसको प्रब्लम हुने, टाउको दुखिरहने हैन, ब्रेन हेमरेज हुने, दिमागको नसै फाट्ने, यस्ता यस्तै किसिमका चाहिँ ठुला ठुला समस्याहरू हुन सक्छन्। हेड इन्जुरी हुन सक्छ, टाउको सर्जरी गर्नुपर्ने हुन सक्छ, आँखामा केही समस्या हुन सक्छ। यस्ता व्यक्तिहरूले आफ्नो चाहिँ सूर्यको उपाय गर्नुपर्ने हुन्छ। अब यदि द्वितीय अथवा सप्तम भावमा चाहिँ चन्द्रमाको राशि अर्थात् कर्क राशि छ भनेदेखि चाहिँ चन्द्रमासँग सम्बन्धित जस्तै फुड पोइजनिङ हुन सक्ने सम्भावना बढी हुन्छ, जलसँग सम्बन्धित बिमारी, चिसोसँग सम्बन्धित बिमारी, घाँटी, आँखा, कान हैन, मुख र हर्ट। अब चन्द्रमा चाहिँ हैन मुटुसँग सम्बन्ध राख्छ, हार्ट एट्याक सम्बन्धी समस्या हुन सक्छ, न्युमोनिया हुन सक्छ, फोक्सोमा पानी जम्न सक्छ अथवा चाहिँ बीपी हाई अथवा लो हुन पनि सक्छ चन्द्रमा यदि कसैको मारक ग्रह छ भनेदेखि। यसै गरेर मङ्गल यदि कसैको जस्तो अब मारक ग्रह बनेको छ अर्थात् द्वितीय अथवा सप्तम भावमा मेष राशि अथवा वृश्चिक राशि छ भनेदेखि यस्ता व्यक्तिको मङ्गल ग्रह मारकेश हुन जान्छ र मङ्गल यदि मारकेश छ भनेदेखि यस्ता व्यक्तिलाई आगोले पोल्ने, बिजुलीको करेन्ट लाग्ने, दुर्घटना हुने, बीपी लो अथवा हाई हुने, पाइल्सको समस्या पनि हुन सक्छ, फिस्टुला इत्यादि हैन, आन्द्राहरू सुनिने, फ्याटी लिभर हुने अथवा चाहिँ मलद्वारबाट चाहिँ रक्त हैन रगत जाने र रक्त सम्बन्धी विकार, किनकि मङ्गल आफैमा चाहिँ रगतको कारक भएको हुनाले बीपी हाई अथवा लो हुन सक्ने सम्भावना पनि हुन सक्छ। त मङ्गल मारकेश भएका व्यक्तिहरूले फेरि हनुमानजीको, गणेशजीको आराधना उपासना गर्दै गर्नुपर्छ। उपायहरू सम्बन्धी मैले धेरै भिडियो यहाँहरूलाई हालेको छु, ग्रहको कसरी उपाय गर्ने, के गर्ने भनेर त्यहाँ च्यानलमा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ, यदि कसैको बुध ग्रह मारकेश छ भनेदेखि जस्तो अब द्वितीय भावमा अथवा सप्तम भावमा मिथुन अथवा कन्या राशि छ भनेदेखि उनीहरूको मारकेश बुध ग्रह हुन जान्छ र बुध यदि मारकेश छ भनेदेखि यस्ता व्यक्तिलाई जीवनमा पिलिया बढी हुन्छ, पटक पटक पिलिया हुने, जन्डिस हुने समस्या हुन्छ हैन, भुल्ने बिमारी हुनसक्छ, याददास्तको हैन अब कमी हैन, मेमोरी पावर लेस, अब चिजहरूलाई छिटै याद गरे पनि छिटै बिर्सने पनि हुन सक्छन् हैन, डाइमेन भुल्ने बिमारी हुन्छ, अल्जाइमर अथवा चाहिँ डाइमेन्सिया भन्छ मेडिकलको भाषामा यसलाई।
आँत सम्बन्धी बिमारी, आन्द्रासँग सम्बन्धित बिमारी हुनसक्छ। वात, पित्त, कफ यो लगभग लगभग सबै राशिहरूलाई हुन्छ र यो पनि सम्भावना बढी हुन्छ। र बुधले चाहिँ हाम्रो छालाको पनि प्रतिनिधित्व गर्ने भएको हुनाले चर्मरोग अथवा चाहिँ छालासँग सम्बन्धित केही एलर्जी इत्यादि पनि हुन सक्छ बुध ग्रह माराकेश भएको खण्डमा। अब कुरा गरौँ बृहस्पति। बृहस्पति ग्रह यदि माराकेश छन् भनेदेखि पेट सम्बन्धी समस्या बढी हुन्छ। पेटमा पानी होइन, पेटमा अब पेट ठुलो हुनु अथवा चाहिँ पेट खाना नपच्नु अथवा चाहिँ जुका होइन, पेटमा जुकाहरू होइन, अब बच्चाहरूलाई बढी हुन्छ यो। अनि त्यसपछि चाहिँ अब खाना पच्दैन र कफ विकार बढी हुनसक्छ। खानेकुराबाट सम्बन्धित बिमारी नै बढी हुन्छन्। फुड पोइजनिङ पनि हुनसक्छ बृहस्पतिसँग, किनकि खानपानको कारक ग्रह भएको हुनाले र खानपान हामीले खाएको खाना पेटमै जाने हो सबभन्दा पहिला, र पेट सम्बन्धी नै समस्या बढी हुन्छ बृहस्पति यदि माराकेश छन् भनेदेखि। अब कसैको द्वितीय अथवा द्वादश, द्वितीय अथवा सप्तम भावमा धनु अथवा मीन राशि छन् भनेदेखि बृहस्पति मारक हुन्छन् यस्ता व्यक्तिलाई। अब कुरा गरौँ शुक्र। अब शुक्र यदि माराकेश, अब कसैको कुण्डलीमा द्वितीय अथवा सप्तम भावमा वृष अथवा तुला राशि छन् भनेदेखि यस्ता व्यक्तिलाई शुक्र ग्रह मारक हुन्छन्। शुक्र ग्रह मारक भएका व्यक्तिलाई वीर्य विकार बढी हुन्छ, यौनजन्य अथवा प्रजनन सम्बन्धी रोगहरू बढी हुन सक्छन्। पुरुषमा स्पर्म काउन्टिङको कमी हुन सक्छ अथवा चाहिँ प्रोस्टेटको समस्या हुन सक्छ। स्त्रीहरूमा पनि प्रजनन सम्बन्धी अथवा चाहिँ सुत्केरी हुँदा प्रसुति अवस्थामा केही समस्याहरू बढी हुन सक्छन् होइन। यौनाङ्गबाट चाहिँ सेतो पानी बग्ने पनि हुनसक्छ, सुगर इत्यादिको समस्या हुनसक्छ, पटक पटक पिसाब लाग्ने हुनसक्छ। यस्ता किसिमका रोगहरू यी शुक्रको कारकत्वमा पर्ने भएको हुनाले यस्ता व्यक्तिले फेरि शुक्रको समय समयमा उपाय पनि गर्दै जानुपर्छ। अब कुरा गरौँ शनि ग्रह यदि माराकेश छन्, जस्तै अब कसैको कुण्डलीमा द्वितीय अथवा सप्तम भावमा मकर अथवा चाहिँ कुम्भ राशि बनेका छन् भनेदेखि शनि मारक हुन जान्छ र शनि ग्रह मारक भएको स्थितिमा सबै ग्रहको मारक बललाई आफूले खैँचेर आफू प्रबल मारक हुन जान्छ। यस्ता व्यक्तिले शनिसँग सम्बन्धित उपाय गर्दै गर्नुपर्छ। र शनि यदि मारक छन् भनेदेखि अब पुरुषहरूमा चाहिँ हाइड्रोसिलको समस्या हुनसक्छ, प्यारालाइसिस हुनसक्छ, हात खुट्टामा चाहिँ गाँठाहरू बन्ने, नसाहरू बढी देखिने, नसा च्यापिने होइन, यस्तो समस्या बढी हुनसक्छ। अथवा चाहिँ वात, पित्त, कफ, क्यान्सर, टिबी होइन, यस्ता किसिमका चाहिँ समस्याहरू, हड्डीसँग सम्बन्धित कपाल झर्ने, खलबाट हुने यी समस्याहरू बढी हुन सक्छन्। र यदि कसैको राहु, अब राहु र केतुको कुनै राशि हुँदैन र राहु र केतु यदि मारक भावमा गएर बसेका छन् अथवा मारकसँगै बसेका छन् भने जुन राशिमा बसेका छन् त्यो राशिको जस्तो अथवा जुन ग्रहको साथमा बसेका छन् त्यही ग्रहको जस्तो फल यी दुईटा ग्रहले दिन्छन् राहु केतुले। त्यस अर्थमा यदि राहु कसैको चाहिँ अब मारकेशसँग सम्बन्ध बनाएको छ भने यस्ता व्यक्तिलाई एलर्जी हुन्छ, त्वचा सम्बन्धी रोग हुनसक्छ, दुबी हुनसक्छ अथवा चाहिँ कुष्ठरोग होइन, आन्द्राको रोगहरू हुन सक्छन्, ब्याक्टेरिया, भाइरस, कीटाणुको प्रभाव बढी हुन सक्छ राहु मारकेशसँग बसेको छ भने। र यसै गरेर यदि कसैको केतु ग्रह मारकेशसँग सम्बन्ध बनाएर बसेको छ भनेदेखि यस्ता व्यक्तिलाई वाहन इत्यादि चलाउँदाखेरि सावधानीपूर्वक चलाउनुपर्छ, वाहनबाट दुर्घटना हुने सम्भावना बढी हुन्छ, हार्ट एट्याकको सम्भावना हुनसक्छ अथवा ब्याक्टेरिया, भाइरस, कीटाणु, फुड पोइजनिङ होइन, यिनैसँग सम्बन्धित बिमारीहरू बढी हुन सक्छन्। यो एउटा यहाँहरूलाई मारक ग्रह र तत्जन्य रोगहरू सम्बन्धी एउटा मैले संक्षेपमा जानकारी दिएँ। तर रोगको विषयमा हामीले धेरै कुराबाट एनालाइसिस गर्न सक्नुपर्छ। कुण्डलीमा लग्न लग्नेश, षष्ठ षष्ठेश र उनीहरूसँग सबै ग्रह र होइन शुभ ग्रह अथवा पापी ग्रहहरूको चाहिँ दृष्टियुति सम्बन्ध र प्रभाव, डिग्री, यी सबै कुराहरूलाई ध्यानमा राखेर अनि बल्ल हामीले रोगको सही तरिकाले अनुमान लगाउन सक्नुपर्दछ। भिडियो राम्रो लागेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रियाहरू पनि समय समयमा दिँदै गर्नुहोला। फेरि नयाँ भिडियोमा म यहाँहरूलाई यस्तै किसिमका चाहिँ नयाँ विषय, रोचक विषयहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।